सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। 84 लाख जुनीहरूबाट जन्म लिने जीवहरू मध्येमा सबैभन्दा उत्तम श्रेणीको प्राणीभित्र पर्दछ मनुष्य। र यस मनुष्य चोलामा शतक आयुलाई उत्तम आयु मानिन्छ, जसले 100 वर्षसम्म जिउन सक्छ। तथापि कलियुगका मनुष्यहरूमा विभिन्न खालका रोग व्याधिहरूले गर्दाखेरिमा अल्प आयुमा मर्नुपर्ने, अकालमा मर्नुपर्ने, त्यस्तै रोग व्याधिले विभिन्न खालका दुःखहरू भोग्नुपर्ने हुन्छ। आज हामीहरू यहाँहरू समक्ष यस्ता श्रद्धेय पितासँग, श्रद्धेय गुरुसँग हामी केही चर्चा गर्न गइरहेका छौँ, जो अत्यन्त आज धेरै वयोवृद्ध अवस्थामा हुनुहुन्छ, तथापि अझै पनि उहाँका दाँतहरू, उहाँको शरीर, उहाँका अङ्ग प्रत्यङ्ग निरोगी र हृष्टपुष्ट हुनुहुन्छ। जमानामा सुक्खा रूपमा मानामा सुक्खा मानाका घिउ खाएर बसेको हुनाले पनि होला। त्यसले गर्दा आज आउनुहोस्, हामीहरू यहाँहरू समक्ष रमाइला, ज्ञानमूलक, ध्यानमूलक र जीवन उपयोगी सन्दर्भका वार्तालापहरू गर्दै जानेछौँ। यहाँहरूको जीवनमा पनि अत्यन्त उपयोगी हुन सक्छ, नियाली बक्सिएला। आउनुहोस्, शुभारम्भ गरौँ। सबैभन्दा पहिला हामी वयोवृद्ध बाबाको परिचयबाट शुभारम्भ गर्दछौँ। बाबा नारायण,
नारायण।
आरामै हुनुहुन्छ?
आरामै छ,
स्वास्थ्य राम्रै छ, सबै ठिकै छ?
राम्रै छ।
सबैभन्दा पहिला हजुरको परिचय।
मेरो
हजुरको परिचय पाऊँ।
म अब सबैभन्दा पहिला त अब मेरो मावली उही एउटै गाममा, घर पनि एउटै गाममा हो।
हजुर हजुर
अनि अब जन्म भएको चाहिँ नि राउकोट उतिखेर पञ्चायत भन्ने चलन थियो कि पञ्चायतको 3 नम्बर वडा उतिखेरकोमा मेरो देवदत्त बुवा आमा कलावतीका नाममा मेरो गर्भ रहेर म 2087 साल जेठ 12 गते सोमबारका दिन जन्मेको हो।
हजुर।
मेरो शुभ नाम हो टिकाराम। मेरा पुर्खालगुणी नक्षत्र हुन्।
टिकाराम थर चाहिँ गोतामे भनेपछि हाम्रो गोत्र के पर्यो बा?
गोतामे अत्रि।
अत्रि गोत्र, अत्रि ऋषिका सन्तानहरू हुनुहुन्छ। अनि अहिले बसाइ चाहिँ हजुरको?
उहाँपछि चाहिँ नि उहाँ मैले गर्दै आएका क्रियाकलापहरू भने त्यहाँपछि चाहिँ नि मैले अनि दुई फेरि चुनाव सब त्यहीँको सदस्य रहेँ। त्यहीँपछि चाहिँ नि अन्नको त भकारीको चाहिँ सदस्य भएर बसेँ। अब उतिखेर उहीँ गाविसमा वडामै।
हजुर
अनि उहाँपछि चाहिँ 9 वर्षसम्म पढाएँ मैले बाहिर गएर।
हजुर
पहिला दरखोला छापामा पढाएँ, साना केटाहरूलाई खेता बारीका काल्ना चौबारी लिएर बसेँ, यस्ता साना केटाहरू पढाएँ।
हजुर
अनि त्यहाँपछि फेरि उहाँ आउमाङ गएर, आउमाङमा गएर पढाएँ 3 वर्ष, यस्तै त्यस्तै केटारी। अनि अर्मादी खोला गएर 3 वर्ष बसेँ घ्याङ्सी। भनेका यति 3टा स्कुल मैले फेरि टिना पाता हालेर अनि त्यहाँबाट छोडेर अनि मैले त्यो छोडेँ। अनि छोडेपछि अनि मेरो विवाह, मैले त्यो छोडेपछि मेरो विवाह भयो।
हजुर
मेरो चाहिँ नि उता फल अब कालीवारीकाले यताका उताकाले यतालाई कालीबार, यताकाले उताकालाई कालीबार भनिन्छ। एउटा कालीबारमा गएर विवाह भयो पौडेलकी छोरी।
हजुर
अनि उहाँबाट अनि एउटा छोरो जन्मो, छोराको नाम हो बुद्धिराम।
हजुर।
अनि त्यहाँपछि छोराले 6 क्लास पहाडमा पढेपछि अनि 2035 सालमा यहाँ मधेस आउन मन लागेर मधेसमा आएर अनि यहाँ अहिले कावासदी नगरपालिका पिठौली 12मा नारायणीका तिरमा बसेको छु, नवलपुर जिल्लामा बसेको।
नवलपुर जिल्ला। भनेपछि हजुरले पढाउने शिक्षाको क्षेत्रमा पनि काम गर्नुभयो, त्यस्तै कर्मकाण्डमा पनि यहाँ अत्यन्त प्रोक्त हुनुहुन्छ। धेरै वयोवृद्ध अवस्थादेखि नै पनि अहिले पनि सक्रिय अवस्थामै हुनुहुन्छ।
अलिकति कुरो रह्यो त्यहाँ। अनि उहाँपछि पहिला पढ्न जाने गुरुसितै जाने मैले संस्कृति पढ्न भनेर गएर खारचौर पुण्यप्रसाद हाम्रो मेरा गुरु पुण्यप्रसाद गुरुसित पढेँ। अलिअलि उहरू अग्निस्थपना रुद्री यस्ता गर्ने चाहिँ त्यहाँसम्म भएँ। अनि फेरि ज्योतिष पढ्छु भनेर चाहिँ बयाले हुँ आरू चौर बयाले फतुरा जैसीसित गएर ज्योतिष पढेँ। ज्योतिषबाट पात्रो पनि लेखेको मैले।
हजुर।
अनि ती पनि अब कता गए कता गए त्यत्तिकै छोडिए। त्यहाँपछि अनि बल्ल मधेसमा झरेको हो,
भनेपछि मधेसमा कति सालमा झर्नुभयो?
2035 सालमा झरेँ।
35 सालदेखि मधेसमा हुनुहुन्छ।
अनि त्यो तिनवटा भाइ दुईवटा बाबुआमा छोराछोरी परिवार लिएर यहाँ आएँ। एउटा ममुलिया भाइको प्रेमप्रसाद नाम हो, त्यहाँ मुनिका भाइको रूपनारायण हो, त्यहाँ मुनिका नामको हरिप्रसाद हो। म टिकेर हामी चार भाइ दाजुभाइ अझै खडै छौँ।
हजुर। अहिले पनि। भनेपछि यति बेला अहिले हजुरको उमेर चाहिँ,
अब 1927 साल हो के अरे, उमेर कति भयो त्यहीँ गर्ने त्यहीँ थाहा हुन्छ। 27 सालको त्यही अब मेरो चिनै छ।
अनि अहिले पनि हजुरले मकै चबाएर खान सक्नुहुन्छ?
सक्छु म, कहिलो मकै खान्छु।
हजुरका दाँत अझै पनि यहीँ गर्नुहोस् त। भनेपछि अझै पनि दाँत चाहिँ 90-91 वर्षका उमेरका दाँत हो नि अझै।
छेउछेउका छन् एउटा।
भनेपछि हजुरका पालामा यो के खाएर कसरी यो दाँतलाई यति बलियो बनाउनु भयो त?
अनि यो जे पाइ उसले चाहिँ दाँत मान्नु हुँदैन क्या।
हजुर।
मेरो मुखा चाहिँ त्यो दाँत मान्ने चिज आजभोलि सेतो र पहेँलो रातो के लाउँछन् नि, हो त्यो अझ तक मेरो मुखमा परेको छैन।
हो हो। केले दाँत मान्नुहुन्छ हजुरले?
मैले सालाका दाउरा अनि
सालाका दाउराले दाँत मान्नुहुन्छ?
माझी हो आजसम्म। अहिले त माझ अहिले त उसले यो के अरे सेतो फुल नि,
हजुर।
फुल पनि चढ्छ नि, बिहान बिहान फुल्छ नि, बिहान फुल झर्छ, दिउँसो फेरि अर्को पारिजात्राका।
निम पारिजात। हजुर
अहिले पारिजात्राका फुलले दाउराले मुख धुन्छ, दाँत माझ्दछु अलिअलि।
हजुर
अनि श्रीमती अनि उहाँबाट लिएर आइयो, उहाँबाट लिएर आएपछि आमा पनि जानुभयो, बुवा जानुभयो, मेरी बुढी गई, गैँडाले मारो, गैँडाले पनि मार्छ।
हजुर हजुर हजुर। भनेपछि पहिला पहिला त यी बुढापाकाहरू बाबाहरूका अलिकति चाहिँ दुई तिनवटा बिहा पनि हुने गर्थे। हजुरको कति बिहा भयो त?
मेरो त एउटै बिहा हो, एउटै बिहा
एउटै बिहा भयो। एहे।
हो। मैले गर्ने कुरा सबै कुरा गरेँ। गोबर पर्मलाएर गोबर पनि बोकेँ, पर्मलाएर बारी खेत पनि गोडेँ, पर्मलाएर खेत पनि रोपेँ, सबै कुरा गरेँ। अनि उहाँलाई फेरि ल मैले राम्रो गीत गाउँछ भनेर मलाई जहाँ तहाँ लिन आउने, अनि उहाँबाट पुराना
हजुर अलि रङ्गिलो पनि हुनुहुन्थ्यो होइन?
पुराना भाका पनि गाउने, नाच्ने पनि, मादल बजाउने पनि गरियो।
एहे ल।
मैले जस्तो मादल बजाउनु गुरुङले जान्दैन थियो, अब आजभोलि छोडियो।
हजुर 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 हजुर। भनेपछि यहाँसँग भेट्दा हामी पनि अत्यन्त खुसी छौँ र हामीहरूलाई अहिले विश्वभरबाट निहालिराख्नु भएको छ। विभिन्न देशहरूमा रहनुभएका सम्पूर्ण नेपाली भाषी नेपालीहरूले हामीलाई निहालिराख्नु भएको छ। एकपटक ती सम्पूर्ण विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि यति बेला 2077 सालको हरितालिका तीज पर्वको दिनमा आज यहाँसँग हामीहरूले वार्तालाप गर्दैछौँ, केही विश्वमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई केही भन्न चाहनुहुन्छ कि? हजुर
मैले त अब पहिला पहिला यो हैजा आयो, हैजा आएर दबाई आएर निको सन्चो भयो, बिफर आयो, बिफर आएर खोप हालेर चाहिँ कालीपारा भन्थ्यौँ हामीले, कालीपारा ऊ ल्याएर वैद्य ल्याएर खोप हालियो।
हजुर हजुर
उसले पनि 15वटा 45 दिनभित्र 3टा पूजा गरो, माइका पूजा गरो।
हजुर हजुर
अनि जो पनि बिफर उठ्छ, बिफर उठ्छ माईको सन्चो, माईको पूजा आएर सन्चो भयो। मैले अहिले पनि यो रोग आउँदाखेरि जय महाकाली जय महाकाली आईको रक्षा गर्नेवाली, जय महाकाली जय महाकाली संसारकै रक्षा गर्नेवाली, जय महाकाली जय महाकाली राष्ट्रको रक्षा गर्नेवाली भनेर यो मन्त्र जपेको पनि छु।
हजुर हजुर
दिनदिनै मैले म बाहिर हिँडे पनि माला लिएर हिँडेको छु, त्यो माला हातमा छ, त्यो जसरी छु त्यो जपेको छु।
हजुर
त्यो जप तर फेरि अब फेरि त्यसरी 45 दिन त म वैद्यले चाहिँ गरेर वैद्यले हामीलाई खोज्दा खोज्दा गरी यहाँ पूजा माईको पूजा गर्छ यो संसारले भने यो रोज हगराउँछ।
हजुर। भनेपछि कोरोनाको लागि हजुरले त्यस्तो खालको विषयमा अनुमान गर्नुभएको छ।
मैले आँटेको छु,
हजुर हजुर हजुर।
मैले आँटेँ यो कोरोनाको लागिमा।
ल, अनि यो हरितालिका तीज, अब पहिला मान्ने तीज, हजुरहरूका पालाका तीज, आज 90-92 वर्षसम्म 90-92वटा तीज पर्व हजुरले हेर्दै आउनुभयो।
फेरि त्यस
त्यति बेलाको तीज र अहिलेको तीजमा धेरै परिवर्तन पनि छ।
धेरै परिवर्तन छ, गीतैको परिवर्तन छ, नाचैको परिवर्तन छ, हिँडाइको परिवर्तन छ, बोलाइकै परिवर्तन छ। पहिलाका लामा गीत सरर गाउने गीत आज जान्दैनन्,
यो वास्तवमा तीज पर्व भनेको चाहिँ के हो र किन मनाइन्छ यो खास?
यो खास बनाउने चित्त के हो त भने दाजुभाइ दिदीबहिनी आफ्ना इष्टमित्रले सबै जम्मा भएर भेला हुने दिन बनाएको।
हजुर।
भेला बनाएर सबै देखादेखि हुने, सबैले एउटै भाँडा पकाएको खाने, एउटै चौरामा नाच्ने, उतिखेर चौर भन्थ्यो, बुकानीको चौर भन्ने, उता बुकानी चौरा नाच्ने, चौबरिया नाच्ने गर्ने, गीत गाउने।
हजुर।
अनि तिजका गीत गाउने उतिखेर आजका जस्ता गीत होइनन्। लौरी मान्छेहरू आइमै नाच्दैन्थे।
हजुर त गीत गाउन पनि सिपालु हुनुहुन्छ, त्यति बेलाका गीतहरू यसो गाएर सुनाइदिनुहुन्छ त?
मैले सिकाइदिएर छोरीबेटीले गाउने हुन्।
ए भनेपछि त छोरीबेटीलाई पनि हजुरले गीत गाउन सिकाइदिनुहुन्थ्यो।
मैले सिकाइदिने अनि हाम्रा दिदीबहिनीहरू बसेर अनि गीत गाउने।
हजुर। ल आज यसो एउटा पुरानो भाका गीत सुनाइदिइबक्स्यो त।
तिजका बेलामा छोरी घर पठाउने, धन्न मन बलियो माइती राजैको, धन्न मन बलियो माइती राजैको भन्ने अध्यक्ष बेला घर जा भनेर कर लाएर पन्छी पाखा लायो भने पठाउनु पर्यो। त्यो बेला त्यस्तो त्यसरी गाउँथे।
हजुर।
अनि अब फेरि अर्का अर्का पनि गीत।
हजुर।
अब अहिले पोखरा भन्ने धेरै टाढा धेरै रमाइलो समय भएर दिदीलाई त दियौ बाबा पोखराको फाटैमा।
हजुर।
अझ आज त धेरै गीत अझ आउनै छोड्यो मलाई।
हजुर हजुर, जो आउँछ गाइबक्स्यो न।
ए दिदीलाई त दियौ बाबा रामपुरको फाटैमा, मलाई त पोखरा मेरो बाबा, मलाई त पोखरा। दिदीलाई त गयौ बाबा आफू ए आम दिदीलाई त गयौ बाबा आफैले आफै दिदीलाई त गयौ बाबा आफै लिन गए ल्यायौ बाबा आफू लिन गएर मलाई त सम्चार मेरो बाबा मलाई त सम्चार अरे। अनि आमा फेरि दिदीलाई त दियौ बाबा सोली भोरी पाउर, मलाई त टपरा मेरो बाबा मलाई त टपरा, मलाई त टपरा मेरो बाबा मलाई त टपरा। यतिकै हेला भएर छु नि आमा फरकी आदैन मेरो आमा फरकी आदैन भनेर यस्ता अनि यस्ता गीत मैले सिकाइदिने, उनले गाउने गर्थे।
हजुर। महिलाले आफूले पाएका दुःखहरूलाई, वेदनाहरूलाई गीतको रूपमा प्रस्तुत गर्दै तीजका गीतहरू गाउने गर्थे। विशेष यहाँले अत्यन्त पुरानो भाका सुनाइदिनु भयो। अहिले जमाना नयाँ भए पनि उति बेलाकै पुरानो जमानाको याद आयो। त्यस्तै र बिचमा अहिले परिवर्तन भइसके पछाडि बिचबिचमा जो हजुर अलिकति वयस्क अवस्थामा हुनुहुन्थ्यो भन्दा उही म पनि 16 वर्ष उमेरैमा म पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर भने जस्तो।
त्यो बेला पनि सालेजो गाउने, सालेजो गाउने।
हजुर।
अनि फेरि गुरुङ गाममा एउटा रोती घर हुन्थ्यो।
हजुर।
म गुरुङ गाममा माझमा पूर्व घडेरी, पश्चिम लाउचुन, उत्तर राउकोट, दक्षिण शिरखर्क, सबैले मलाई बहुत प्यारो गर्ने।
हजुर। हजुर। हजुर।
अनि गोतामे बाबु आछ अरे पढ्न गएर धेरै महिनामा आउने, गोतामे बाबु आछ अरे भनेर गुरुसिनीहरू गुरुङहरू पाका बुढाहरू लिन जाने। अनि मैले गीत गाउने नाच्ने गरेँ गुरुङ भाकामा। अनि
त्यति बेला कस्ता गीत गाउनुहुन्थ्यो?
त्यसो भए अब बाहुन गीतले गाउनु पऱ्यो भने कहाँ गइथ्यौ मायालो लाउँछु नजर देऊ थिइन भन्ने रोइले गीत भयो के अरे।
हजुर।
अरे गुरुङसित गुरुङ गाउँदा आ गाई दुयो भैँसी दुयो सालैजो दुध ठेकी लायो गाज भनौँ, कहाँको तिमी कहाँको हामी सालैजो भेट भएको आज भन गिन्ते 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 बजार लाग्दै गाउने।
हजुर। हजुर।
अनि फेरि उता गीत पनि फेरि हेर्न गीत तिजका गीत छुट्टै हुन्थे, फेरि रोदीका गीत छुट्टै
हजुर हजुर। त्यो रोदी बस्दाखेरि गाउने जस्तो गुरुङ गाममा रोदी बस्न जान्थेँ म भन्ने कुरा यहाँले गरिबक्स्यो। रोदी गाउँ बस्न जाँदाखेरिमा गुरुङ गाममा गाउने गीतहरू अहिले हजुरलाई याद छ?
छ एउटा दुईवटा।
ल न त्यो पनि सुनौँ न, सबैले सुन्नुहुन्छ।
हातै टाउको लेक किदरी पाको सलैजो चरीले चाखेको, गीत गाउन जान्दिन मैले सलैजो वचन राखेको भनी यस्तै यस्तै गीत गाउने।
हजुर हजुर।
अनि उहाँलाई छोरीबेटी बोलाउने, अनि त्यहाँबाट ऊ गाउँछ, उनीहरूले फेरि अर्कै छुट्टै गीत भन्थे के अरे।
अनि उनीहरूले के भन्थे त अनि?
अनि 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 अब के भन्थे, गाई दुयो भैँसी दुयो सलैजो ठेकी लायो गाज, कहाँको तिमी कहाँको हामी सालैजो भेट भएको आज भनेर फेरि केटीहरूले भन्थे उताबाट।
हजुर हजुर
अनि त्यसो त दोहोरी गीत गाउने, फेरि रोइलेमा दोहोरी गाउने।
हजुर। रोइला भन्नाले त्यति बेलाको रोइला कस्तो हुन्थ्यो त्यसलाई?
रोइला भन्ने कोदो गोड्दाखेरि पर्मामा लगायो गयो अनि कोदो गोड्ने, खेत गोड्ने गर्दाखेरि रोइला कहाँ गाला लागु रेले रलै पारो दाइ मलाई
हजुर हजुर हजुर।
गल्ला लागु रेले रलै पारो नि दाइ मलाई भन्ने। हाम्रो यता
गल्लै लाउरेले रल्लै पार्यो नि दाइ मलाई।
गल्ला लाउरे पल्टनमा भर्ती भएर आउँछ के अरे, त्यो गल्लाको सिधो आएका लाउरेले रल्लो पारेर आउँछ गीत बनाउने।
हजुर हजुर।
अनि फेरि उता लौजु डाँडातिर रेलीमै गाउँथे फेरि,
ल कस्तो गाउँथे?
रेलीमै पानी खायो सुपारी खायो बानिया बजार, ओ रेलीमै यो मायालाई बिहा गर्न पाए तिरुला हजार भने। यो हजार त्यति ठुलो थियो ऊ बेला, हजार भनेपछि त्यो बेलाको हजार चाहिँ नि फलाना आएर हजार हजार एकी छोरी हजार एकी बुहारी भन्ने चलन थियो।
ए त्यो बेलाको हजार।
त्यो हजार हजार धेरै हो भन्थे त्यो। अनि जारी तिमीलाई हजार भन्थे, यस्तै यस्तै गाउँथे।
हजुर हजुर। भनेपछि यहाँले चाहिँ रोदी घरमा पनि रमाइलो गर्न पुग्नुभयो, त्यस्तै गुरुङ गाममा पनि रमाइलो गर्ने विभिन्न तिजका गीतहरू पनि हजुरले बनाइदिएर छोरीबेटी चेलीबेटीले गाउनुहुन्थ्यो भने त्यस्तै हजुरको जुन वयस्क उमेर थियो त्यस्तै अनि अध्ययनका कुराहरू भए, त्यति बेलाका साधनाका कुराहरू भए, आफ्नो स्वस्थ र नित्य जीवनका कुराहरू भए भने अब अहिले चाहिँ विभिन्न खालका रोग व्याधिहरूले मान्छेहरू दुःख पाइराखेको अवस्था छ, धेरै आत्तिराखेका छन् र कोरोना भाइरस त त्यसै दुःख दिइराखेकै छ, त्यसैमाथि देशमा बाढी पहिरोले विभिन्न खालका पीडितहरू भइराखेका छन्, अशुभ अशुभ खालका सङ्केतहरू आइराखेका छन् र मानिसलाई निरोगी भएर बस्नको लागि र स्वस्थ हुनको लागि कुनै पनि रोगले आक्रमण नगरोस् भन्नका लागि कस्ता खालका आहार विहार खानपिनको आवश्यकता पर्छ, त्यो विषयमा हजुरले पुराना परापूर्वकालदेखि चलिआएका खानपिन आहार विहारको विषयमा केही चर्चा गरिदिनुहुन्थ्यो कि?
अहिलेसम्ममा मैले हाम्रो मातारीले चाहिँ खेतमा खाजा लिएर गयो भने मैले दिउँसो खाजा नखाने, बिहान खाएपछि बेलुका खाने, दिउँसो पानी खाने, चिया खाने, त्यसो गर्ने।
हजुर हजुर
अझै पनि मेरो त्यहाँ तिन पहर खान मन हुँदैन, मैले बिहान खाने बेलुका खाने हो।
हजुर
अहिले बुढीमाउलाई म गएको चाहिँ 31-30 वर्ष भयो, अझै पनि बुहारीहरूको हातबाट म बिहान बेलुका दिउँसो खान्छु। मलाई दिउँसो खान्छु भनेर बनाइन्थे, मलाई मैले खाना उच्छ छैन भन्छु, मैले चिया खान्छु अनि बिहान बेलुका मात्रै खान्छु।
हजुर
र अनि राम्रो बोल्न र राम्रो हिँड्न, राम्रो गाउँमा बस्न पर्छ। ऊ बेला पनि गाउँथे भने आज पनि गाउँछन्। पहिला पहिला खुट्टा धोएर भित्र पस्थे भने अहिले बल्ल खुट्टा धोएर भित्र पस्नुपर्छ।
हजुर हजुर
अहिले फेरि हात धोएर बच्चा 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 सामानले हात धोएर भित्र बस्नु भनेर अहिले भनेका छन् नि डाक्टरहरूले।
हजुर। कोरोना आएपछि।
कोरोना आएपछि बल्ल बल्ल सम्झे, बल्ल पहिलेका कुरा सम्झेर अनि खुट्टा धोएर भित्र बस्ने, अन्त डुल्दै गएर आएर हात गोडा धुने, अनि उहाँलाई भित्र बस्ने, डुल्दै गएर आएपछि हात गोडा नधोएको छोराछोरीलाई घरका जान परिवार नछुने, तिनका बास नभने बल्ल ठिक्क बल्ल पहिलाको चिज कुरो त्यही लागेको छ र त्यही हुन्छ अब पनि भने।
हजुर हजुर
र राष्ट्रले पनि भन्ने र डाक्टरहरूले भन्ने, बुढा पागलले भन्ने गर्छन् भने भगवानको नाम जय महाकाली जय महाकाली भनेर चाहिँ भगवानको नाम जप्ने, अनि त्यही भने जस्तो गर्छ भने यो रोगले छोड्छ।
हजुर।
र 15 दिनमा अझै माईको पूजा गर्नुपर्छ।
ल।
गङ्गाजीका तिना गएर होस् या कहीँ मन्दिरमा गएर होस्, आफ्ना आफ्ना वडाले गङ्गाजी माईको पूजा गरेपछि यो रोगले छोड्छ।
हजुर।
माईको पूजा नगर्ने 500 जना डाक्टर एउटा बिमारी छ भने बचाउन सक्दैन। अझै पनि बढ्छ यो रोग, अझै बढ्छ।
अझै बढ्छ।
माईको पूजा गर्नुपर्छ।
भनेपछि हामी धेरै खुसी पनि छौँ। आज वयोवृद्ध आमा बाबा हुनुहुन्छ जो अत्यन्त स्वस्थ पनि हुनुहुन्छ। 90-92 वर्षमा अझै भुटेका मकै चबाएर झ्र्याम झ्र्याम खान सक्नुहुन्छ। यस्तो निरोगी बाबा र साधना रमाइलो नाच्ने गाउने हाँस्ने बोल्ने घर गाउँ छर छिमेक त्यस्तै परापूर्वकालदेखि चलिआएका गीत रमाइला ठट्यौली पारादेखि लिएर धार्मिक कुराहरू चर्चाहरू यी सबै विषयमा आफ्नो एउटा जीवन उपयोगी जीवनमा भोगेका भोगाईहरूका विषयमा पनि र यहाँले अत्यन्त दुःख पाउने जो बेला थियो त्यति बेला हजुरले दुःखको विषयमा गाउँ बेसी उकाली ओह्रालीका केही यादहरू हजुरलाई?
छ। मलाई दुःख भनेर मलाई बेस गरी दुःख भयो भनेर मलाई कहिल्यै पनि परेन।
हजुर।
म दुःख पाएर हुर्केको होइन। सबैले बाबु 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 बाबु, कता मायामा प्यार।
धेरै मायामा लाडली प्यारो पाउनुभयो।
अब गाममै मावली, गाममै बुढा मावली, सबै हुँदाखेरि बाबु। अनि आमाको पनि अलि उमेर हप्केर गएपछि छोरा मलाई पाउनु भएको।
हजुर
अनि बाबु भनेपछि अनि गोतामे बाबु भनेपछि संसारले जानो। अझै पनि मेरा पहाडमा जाने हो भने गोतामे बाबु भनेपछि बुढाबुढीले देख्छन्, चिन्दछन्, साना केटाले चिन्दैन।
हजुर हजुर। त्यति बेला भजनहरू कस्ता कस्ता खालका भजन गाइन्थ्यो, ती भजनहरूको केही हजुरले झुल्काइदिनुहुन्छ कि?
अब पहिला पहिला त्यो लामा भजन जानिँदैन के अरे।
हजुर
जप हरिलाई, जप हरिलाई, जप हरिलाई, जप हरिलाई, आप दिए बेलुका बिहान जप हरिलाई भनेर त गाउने। हाम्रो बुवाले गाउने, खैँजरी मुजुरा बजाउने, ढिलो खैँजरी बजाउने, ढिलो मुजुरा बजाउने।
हजुर
अनि उतिखेर खेली आजकलको खेली मिल्दैन।
हजुर। त्यति बेलाको खेली कस्तो थियो?
जप हरि राम माया जलमा नउला, जप हरि राम माया जलमा नउला भनेर ढिलो गाउने। अनि ढिलो नाच्ने, आमाहरू नाच्ने, बाहरूले गाउने, ढिलो नाच्ने।
हजुर
ऊ बेलामा फेरि अहिले भजन गर्दा कीर्तन गर्दाखेरि महिला पनि बस्छन्, छोरीबेटीले बसेर गाउँछन् भने उतिखेर बहुत डर मान्थे छोरीबेटीले गाउँदैन थिए।
हजुर
लौनी मान्छेले मात्रै गाउने हो, अनि छोरीबेटी नाच्ने हो।
हजुर हजुर।
अनि त्यो बेलामा छोटो गर्ने छोटो गर्ने, आजभोलिका जस्तो हुँदैन थियो उतिखेर। अनि त्यहाँपछि आँधी खोलातिर, आँधी खोला उतिर कोचानी एउटा दोहोरी, आँधी खोले दोहोरी भनेर गाउँथे पहिला त्यहाँबाट। अनि
आँधी खोले दोहोरी भन्ने कस्तो हुन्थ्यो त्यति बेलाको?
निकै रहेछ चाले जता पनि जाने जाने कि संसारैले माने कि भनेर केटीहरूलाई भऱ्यो। अनि उहाँलाई फेरि उनले पनि दोहोरी गाउँथे।
हजुर
त्यस्तो छ गीतहरू दोहोरी अन्त तिनवटा थपेर अनि उहाँलाई गाउँथे। कहाँ हो तिम्रो घर, कहाँ हो तिम्रो मावला, हाम्रो घरै आए थाहा होला भन्ने यस्ता यस्ता गाँसेर गाँसेर अलिअलि गाउँथे। अनि पछि पछि त्यता कति गीत गाइयो कति गीत गाइयो थाहा भएन।
हजुर हजुर
अनि जहाँ म बजारमा बसेको छु, जहाँ म बसेको छु यहाँ आउँथे, भोरि हुन्थे।
हजुर
अब पोखरा गयो त्यहीँ भोलि हुन्थे त्यो ढुङ्गे साउमा। अहिले ढुङ्गे साउमा उल्कै भयो रमिता उतै भुल्यो हामी त भनेर पोखराको गीत गाइन्थ्यो ढुङ्गे साउमा।
हजुर हजुर हजुर। हुन्छ, यहाँसँग आज हामीले रमाइला विषयहरूमा केही चर्चाहरू पनि गऱ्यौँ, केही समय सान्दर्भिक विषयहरू र त्यस्तै कोरोना महामारीबाट उम्किनको लागि के के गर्नुपर्छ, माई देवीको पूजन आजनका विषयमा पनि बाबाले चर्चा गरिबक्सियो। र यति बेला हामीहरू कुरा गर्दै थियौँ अत्यन्त वयोवृद्ध बाबा जो अझै पनि कर्मकाण्ड पनि गर्न त्यस्तै विभिन्न खालका यज्ञ याग आदिहरू पूजाहरू कर्म सम्बन्धीका र रमाइला लोक भजन चुड्का तीजका गीत रोइला सबै विषयमा विज्ञ हुनुहुन्थ्यो। अत्यन्त रमाइलो बाबा टिकाराम बाबा हुनुहुन्छ जो अत्यन्त वयोवृद्ध 90 वर्षको उमेरमा, 92 वर्षको उमेरमा चाहिँ यस्तो तन्दुरुस्त अवस्थामा हुनुहुन्छ, हिँडडुल गर्ने अझै पनि भने फेरि आउँदा दिनहरूमा बाबासँग हामी रमाइला विषयमा चर्चा गरी नै रहनेछौँ भन्दै यति बेलाको लागि हामी बिदा हुन चाहन्छौँ र सम्पूर्ण विश्वभरि रहनुभएका नेपाली दाजुभाइहरूलाई र त्यस्तै बाबाको चाहिँ तिजका गीत गाएर एकछिन रमाइलो गर्ने पनि भन्नुभएको छ बाबाले, त्यो पनि फेरि त्यति बेला हामी उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ।
छ, अर्को छ अझै सुकिन केही पुरानो।
बाबा नारायण,
नारायण।
हरि ओम।